आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको संवादमूलक प्रस्तुति तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल र आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल वन पैदावार उद्योग व्यवसायी संघ तनहुँका अध्यक्ष
दिप बहादुर श्रेष्ठ।
दिप बहादुर श्रेष्ठ। उहाँसँग यो वन पैदावार भन्दा के के कुराहरू बुझिन्छ र वन पैदावारसँग जोडिएर के के उद्यम र व्यवसाय चलाउनु भएको छ, के के कामहरू गर्नुभएको छ, यो संस्थाले कति काम गर्यो, कति काम गर्दैछ, यिनी कुराहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ दिप बहादुर सर।
हजुर, धन्यवाद, नमस्कार।
पहिलो कुरा यहाँले भनौँ, हाम्रो फेस टु फेस पनि हुनु पर्यो। पहिलो कुरा भनौँ, यो वन पैदावार उद्योग व्यवसायी संघ भनेको के हो?
वन पैदावार उद्योग व्यवसायी संघ भनेको यो चाहिँ वन पैदावार व्यवसायी सङ्घको हितमा काम गर्ने, उद्योगीहरूको हितमा र प्लस वन पैदावारसँग जोडिएका चाहिँ सम्पूर्ण को लागि हितमा काम गर्ने एउटा संस्था हो।
अन्त यो संस्था कहिले स्थापना गर्नुभयो?
अब यो संस्था एउटा यो हाम्रो तनहुँ वन पैदावार व्यवसायी सङ्घ चाहिँ 2063 सालमा चाहिँ तनहुँमा स्थापना भएको हो। यो यसको चाहिँ अब हाम्रो केन्द्रीय चाहिँ छ यो हाम्रो नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घ भन्ने पनि एउटा संस्था छ
त्यो एउटा छ कि दुईटा छ? त्यो
हाम्रो।
पार्टीगत आधारमा विभाजन भएको छ कि भन्न खोजेको?
होइन, हाम्रो यो नितान्त चाहिँ यो पार्टीगत हिसाबमा चाहिँ विभाजन नभएको संस्था हो।
त्यस्तो छैन,
हाम्रो एउटै चाहिँ नेपाल वन पैदावार उद्योग व्यवसायी सङ्घ महासङ्घ केन्द्रमा छ। अब पछि यो चाहिँ प्रदेशमा प्रदेश महासङ्घ छ र अब जिल्लाहरूमा चाहिँ हाम्रो सङ्घ छ।
सङ्घ छ। अनि कति कति वर्षमा यहाँहरूको चाहिँ त्यो अधिवेशन, साधारण सभा त्यस्तो हुन्छ?
हाम्रो साधारण सभा चाहिँ प्रत्येक वर्ष हुन्छ, नवीकरण प्रत्येक वर्ष चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमै हुन्छ र 3 वर्षमा चाहिँ हाम्रो अधिवेशन हुन्छ।
अधिवेशन हुन्छ।
अधिवेशन
यहाँले कति वर्ष बिताउँदै हुनुहुन्छ आफू निर्वाचित भएपछि?
यो गत चाहिँ भाद्र 2 गते, सम्भवतः भाद्र 2 गते नै हो हाम्रो चाहिँ अधिवेशन भएको थियो। अब त्यही बेलाबाट मात्रै म अध्यक्षमा भएको। अब 2073मा चाहिँ म यस संस्थाको चाहिँ सदस्य भएँ। त्योभन्दा अगाडि मैले 67-68तिर होला फर्निचर उद्योग खोलेको, अनि 73मा, अनि त्यसपछिको 76को अधिवेशनमा म कोषाध्यक्ष भएँ। अनि त्यसपछि अहिले हाम्रो चाहिँ 81 भाद्र के अरे 80 भाद्रमा भएको अधिवेशनबाट चाहिँ म अध्यक्ष पदमा छु।
कति सदस्य छन् हाम्रो जिल्लाभरमा त्यहाँ आबद्ध?
अहिले हाम्रो नवीकरण भएको त यो विभिन्न देशको चाहिँ कारण अनि अब यो व्यवसाय गर्न विभिन्न खालका समस्या भएको कारण पहिले हामी धेरै नै सदस्यहरू थियौँ। अहिले यो अलिकति व्यवसायमा वितृष्णा पैदा भइराखेको छ। अहिले चाहिँ हाम्रो 50-51 सदस्यहरू चाहिँ हाम्रोमा चाहिँ नवीकरण हुनुहुन्छ होइन। अब यस्तै गरेर फर्निचर व्यवसायी सङ्घ भनेर पनि अर्को चाहिँ खोलिएको छ। हाम्रो वन पैदावार उद्योग व्यवसायी सङ्घ भयो, फर्निचर व्यवसायी सङ्घको पनि अब फेरि छुट्टै चाहिँ साथीहरूले चाहिँ उहाँहरूको पनि संस्था छ। यही चाहिँ वन पैदावार सम्बन्धी नै अब कामहरू गर्ने।
अनि त्यसलाई संस्थागत सदस्य बनाउने प्रावधान छैन यहाँहरूको विधानमा?
हाम्रो चाहिँ अब इच्छुक साथीहरूलाई त्यो छ। अब यो चाहिँ यो कस्तो छ भने अब यो सरकारले आएको जुन खालको चाहिँ पहिले फर्निचर व्यवसायी सङ्घले पनि चाहिँ फर्निचर व्यवसायीहरूले पनि चाहिँ टेन्डरमा सहभागी हुन पाउने लगायतका धेरै चाहिँ प्रावधानहरू थिए। अब त्यो बिस्तारै बिस्तारै झन् यो व्यवसायलाई सहज सरल सप्ठ्यारो बनाउँदै लानुपर्नेमा अलिकति अप्ठ्यारो स्थिति सिर्जना हुँदै आएको कारण चाहिँ अब यो संस्थाले पनि केही गर्न त्यति चाहिँ अब व्यवसायको हितमा काम गर्न नसके हुन त सरकारको कारण चाहिँ त्यो हुँदै गएको हो। अब तर यो संस्थाले पनि त्यति धेरै काम गर्न नसकेको अनुभूति चाहिँ व्यवसायहरूमा भएको कारण अब यो दुईटा चाहिँ अवस्था, दुईटा चाहिँ संस्था चाहिँ भएको छ। अब यसलाई हामीले कोसिस चाहिँ गरिराखेका छौँ।
यहाँले वितृष्णा भन्नुभयो नि, के माने वितृष्णा भयो?
व्यवसायमा चाहिँ अब यो सजिलो चाहिँ छैन। अब यो सबै जनताले देखेको कुरो छ। अब आफ्नो चाहिँ स्वदेशी उद्योगी व्यवसायीहरूलाई प्रोत्साहित गर्दै लानुपर्नेमा अब त्यस्तो अवस्था चाहिँ छैन। समाजमा पनि अलिकति बुद्धिजीवी वर्गहरू अब अलिकति चेतना कमी हुने, जनतामा त अब त्यो अलिकति चाहिँ यो नहुने कुराहरूको हल्ला हुने, खाले उल्टो पल्टो कुराहरूको हल्ला हुने र अब बुद्धिजीवी वर्गले पनि त्यो कुरालाई चाहिँ अलिकति गहिराइमा गएर के ठिक के बेठिक भन्ने कुरामा त्यति चासो नलिने भएको कारण व्यवसायीहरूलाई अलिकति चाहिँ अब समस्या भएको अवस्था छ।
उल्टो पाल्टो कुराको बढी हल्ला हुने।
जति यो व्यवसायमा हिजो चाहिँ आकर्षण थियो, झन् त्यो बढ्दै जानुपर्ने ठाउँमा अहिले चाहिँ घट्दै गएको अवस्था चाहिँ छ। व्यवसायीहरूलाई अलिकति समस्या चाहिँ छ। अब जस्तो चाहिँ तपाईँको अब विदेशी काठहरू आफ्नो स्वदेशमा, थोरै कुरा राखेँ मैले यसमा, आफ्नो स्वदेशमा चाहिँ सालको काठहरू समेत वनमा कुहिएर गएको अवस्था छ। नरम प्रजातिका काठहरू त झन् बिक्री वितरणै छैन, तर विदेशी काठहरू चाहिँ नेपालमा बिक्री हुने, स्वदेशी काठहरूलाई विस्थापित गरिराखेको अवस्था छ।
केही वर्ष अगाडि त, एक दुई वर्ष अगाडि त यहाँको काठै चलेन नि त होइन, काठ दिएन नि त राज्यले।
अब त्यसमा चाहिँ दिएन। त्यस्तो विभिन्न खालको चाहिँ अब व्यवसायीहरूको लगानी भइराखेको ठाउँमा चाहिँ अब एउटा एउटा चाहिँ ऊहरू अप्ठ्याराहरू आउने, काठ चाहिँ हो त्यो बिचौलिया पनि अब के हो, अब यो सबै चाहिँ अब सरकारमा अब बेला बेलामा अब के हुन्छ, वनमा अब काठहरू सामुदायिक वनहरूमा अन्य चाहिँ ऊ वनहरूमा अब काठहरू काटिराखेको हुन्छ, अनि बिचमा आएर चाहिँ साना साना कुराहरूले त्यसलाई चाहिँ त्यो सल्ट्याउन भन्दा त्यहीँ वनमा चाहिँ कुहिएर चाहिँ बस्ने अवस्था चाहिँ सिर्जना भइदिने, अनि व्यवसायीहरू मारमा पर्ने, अब त्यस्तो चाहिँ भइराखेको छ।
के बिचौलियाहरू सक्रिय भएर यस्तो भएको हो?
अब विदेशको काठहरू जहाज प्लेन चढेर अब नेपाल आएर चाहिँ त्योभन्दा सुपथ मूल्यमा चाहिँ बिक्री भइराखेको अवस्था छ होइन। यहाँको विभिन्न चाहिँ कारणहरूले गर्दाखेरि काठको मूल्यहरू बढी पर्न जाने, विभिन्न चाहिँ अब विदेश वहाँदेखि आएको काठसँग चाहिँ यहाँको काठले कम्पिटिसन गर्न नसक्ने, आफ्नो स्वदेशी चाहिँ काठहरू वनमै कुहिएर जाने त्यस्तो अवस्था छ। र अब यो एकाध व्यवसायहरूभन्दा अरू चाहिँ अब यो व्यवसायमा टिक्न साह्रै गाह्रो भइराखेको अवस्था चाहिँ छ। अब यसमा चाहिँ मलाई
के लाग्यो यहाँले भएअनुसार भने अनुदानको मल बिक्री नहोस् भनेर बिचौलियाहरू चाहिँ त्यो अनुदान बाहेकको मल बेच्न कसिएर चाहिँ गुणस्तरहीन मल बेच्छन्। जुन मलको चाहिँ जुन एउटा डिमान्ड धेरै भएको बेलामा त्यस्तै लाग्यो नि, काठको र मलको कुरा त उस्तै उस्तै रहेछ नि त।
मलाई चाहिँ यो सरकार चाहिँ एउटा सिस्टममा चाहिँ
हिँडेन,
हिँडेन। अब यो एउटा सिस्टम बनाएर अलिकति चाहिँ अब स्वदेशी आफ्नो चाहिँ चिजहरू, आफ्नो स्रोत साधनहरूको सही सदुपयोग गरेर चाहिँ आफ्नो चाहिँ देशलाई अगाडि बढाउनतिर लागेको जस्तो लाग्दैन। यो राजनीति चाहिँ खिचातानी, राजनीति किचलो भन्दा सरकारमा जानेहरूको चाहिँ त्यस्तो अन्य कुराहरू चाहिँ देखिँदैन।
अन्य कुरा देखिएन।
अब तपाईँको चाहिँ अब यो आफ्नो स्वदेशी काठ दाउरा, स्वदेशी जडीबुटी को सही सदुपयोग गर्नको लागि चाहिँ अब सरकारमा हुनेहरू, नीति निर्माणमा हुनेहरूलाई के कुराले रोकेको छ, अब त्यो चाहिँ अब हामीले बुझ्न नसकेको कुरो, अब व्यवसायीहरूले बुझ्न नसकेको कुरो चाहिँ त्यो छ। अब हाम्रो यो वन पैदावार व्यवसायी सङ्घमा मात्रै होइन, अब विभिन्न अब चाहिँ तपाईँको अब आफ्नो देशको चाहिँ तरकारी, दुध भनौँ न, कृषिजन्य चिजहरूलाई चाहिँ त्यसमा चाहिँ आश्रित चाहिँ कृषकहरूलाई पनि बाहिरी उत्पादनलाई चाहिँ प्रश्रय दिन पर्नुको कारण त्यो बाध्यता के छ सरकारलाई?
त्यसलाई उपेक्षा गरेर बाहिरी उत्पादनलाई प्रश्रय दिएछ,
आफ्नो स्वदेशी काठ दाउरा कुहाएर विदेशबाट काठ ल्याउनु पर्ने, आल्मुनियम युपिभिसी चाहिँ ल्याउनु पर्ने, त्यो बाध्यता के छ सरकारलाई? अब हामी अलिकति व्यवसायमा लागेर केही उद्यम गर्छौँ भन्नेहरूलाई अलिकति चाहिँ यो हामीले चाहिँ बुझ्न नसकेको कुरो छैन।
प्रोत्साहन छैन।
अनि फेरि यहाँ चाहिँ अब फेरि हल्लाहरू पनि अनावश्यक चाहिँ अब तपाईँको हाम्रो व्यवसायीहरूले एउटा रुख काट्न पर्यो भने यहाँ सब डिभिजन वन कार्यालयकोले गएर त्यहाँ चाहिँ छपान गर्नुहुन्छ होइन। सामुदायिक वनमा भनौँ न, सामुदायिक वनमा कटान गर्नु पर्यो भने सब डिभिजन वन कार्यालयले गएर छपान गर्छ। अनि त्यसपछि डिभिजन त्योभन्दा माथिल्लो तहको डिभिजन वन कार्यालयले ठिक छ कि छैन भनेर चेक जाँच गरेको हुन्छ। अनि त्यो भइसकेपछि अब दिन ठिक छ भनेर चाहिँ कटान आदेश सङ्कलन हुन्छ। अनि सङ्कलन भइसकेपछि चाहिँ कटान हुन्छ। कटान भएपछि नाप हुन्छ, सब डिभिजनले चाहिँ नाप गर्छ। फेरि त्यो नापेको ठिक छ कि छैन भनेर डिभिजन वन कार्यालयले त्यसको चाहिँ चेक जाँच गर्छ। फेरि हजुरको चाहिँ अब त्यो चाहिँ सूचनामा पठाउने बेलामा चाहिँ घाटगद्दीमा चाहिँ ल्यायो कि ल्याएन, कता राखेको छ भनेर जाँच भनेर सूचना हुन्छ। अनि त्यसपछि 21 दिने सूचना भएपछि सामुदायिक वनको हकमा टेन्डर हुन्छ होइन। टेन्डर भइसकेपछि पनि फेरि विभिन्न ठाउँ त्यो चाहिँ जाँच गर्ने चाहिँ ऊहरू हुन्छ। त्यति हुँदाखेरि पनि एका चाहिँ एकदम लामो अप्ठ्यारो प्रक्रिया छ।
त्यो लामो प्रक्रिया रहेछ नि त होइन, लामो
अब यस्तो प्रक्रिया पुरा गरिकन ल्याइराखेको काठमा पनि फेरि विभिन्न खालको चाहिँ व्यवसायीहरूले दुःख पाउने विभिन्न खालका चाहिँ व्यवधानहरू चाहिँ आइपर्छन्।
आइपर्ने
र अब तपाईँको निजी आबादीको काम गर्दाखेरि अब चाहिँ त्यसरी नै सब डिभिजनले छपान गर्दाखेरि चाहिँ अब अमिन त्यो ठिक हो कि होइन भनेर अमिन गइराखेको हुन्छ होइन। अमिनले गएर चाहिँ जाँच गरेको हुन्छ, सब डिभिजनले, वनले। एकदम यो प्रोसेसै धेरै लामो छ कि। अब त्यो कारणले गर्दाखेरि
लामो प्रोसेस किन हुन्छ होला? विकृति आयो, विकृति आउँछ भनेर लामो प्रोसेस बनाएको होला यो।
मलाई चाहिँ त्यस्तो लाग्दैन। अब यो तैपनि यति गरेर निकालेको काठमा पनि अब विभिन्न खालका चाहिँ कुराहरू शङ्का उपशङ्का पैदा गर्ने, व्यवसायीलाई दुःख दिने खालको कामहरू हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो व्यवसायबाट चाहिँ अब धेरै हामी पहिला चाहिँ 150 भन्दा बढी होला यो पहिले चाहिँ म सुरुमा यो उसमा पस्दाखेरि धेरै चाहिँ साथीहरूको यसमा आकर्षण थियो। अहिले बिस्तारै बिस्तारै धेरै व्यवसायीहरूले काष्ठ व्यवसाय छोडेर कोही विदेश जाने, जान सक्ने उमेर भएका विदेश जाने, अब चाहिँ अब त्यस्तो अवस्था छ। यसमा चाहिँ बेलैमा सरकारले सबै ठाउँमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। अब यो व्यवसाय मात्रै नभई नेपालमा व्यवसाय गर्नलाई जुनसुकै ठाउँमा पनि अलिकति समस्या भएको कारणै यहाँ युवाहरूको आकर्षण नभएको हो नि त। युवा विदेशी नै अब उमेर गइसकेको कहाँ जाने, अब कति चाहिँ आत्महत्यासँग गर्न चाहिँ व्यवसायहरू पुगिसकेको अवस्था छ।
फेरि यसो गरौँ न, यहाँको द्वन्द्व को कोसँग हुन्छ?
त्यो भएर
वनसँग, सामुदायिक वन उपभोक्ता समितिसँग अथवा सुरक्षाकर्मीहरूसँग? यहाँहरूको द्वन्द्व को कोसँग हुन्छ?
होइन, त्यस्तो चाहिँ द्वन्द्व त अब कसैसँग होइन, यो माथिबाटै अब मूल सङ्लो भए नै अब तल चाहिँ सङ्लो पुछारसँग सङ्लो हुने हो।
पुछार सङ्लो हुने हो।
अब द्वन्द्व भनेर अब त्यस्तो चाहिँ होइन, मैले भन्न खोजेको सरकारले एक खालको चाहिँ सिस्टम ल्याएर यसलाई सजिलोसँग अब एउटा चाहिँ किसानको बारीमा हुर्काएर राखेको चाहिँ तपाईँको विभिन्न प्रजातिका चाहिँ काठहरू किसानले एउटा कृषिजन्य हिसाबले चाहिँ बेच्न पाउने भयो भने त्यो सस्तो मूल्यमा चाहिँ के अरे ग्राहकसम्म अरू चाहिँ के अरे उसमा पुग्ने भयो नि त, होइन र? अनि अब यो लामो चाहिँ यो जुन खालको लामो प्रोसेस यो झन्झटिलो चाहिँ छ, अब त्यसलाई चाहिँ कसरी चाहिँ अब छोटो बनाएर सजिलो, बदमासी पनि नहुने र सहज ढङ्गले चाहिँ व्यवसायी र ग्राहकसँग पुग्ने अवस्था बनाउने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
यस्तो पनि देख्दो रहेछ नि दिप सर, के अरे व्यक्तिको लाल पूर्जाभित्र टुनी छ होइन, यस्ता केही काठहरू रहेछन्, त्यसको पनि आफूले बारीमा सेप सहेर भनेको आम्दानी कम गरे भए नि हुन्छ भनेर चाहिँ उसले हुर्काउँछ।
हजुर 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 हजुर।
आखिर त्यो टुनी लगायतका त्यस्तै खालका काठहरू त फेरि सामुदायिक वनसँग अनुमति माग्नु पर्ने छ, त्यो थाहा छ नि यहाँलाई होइन?
होइन, प्रोसेसै यही लामो छ त। एउटा व्यक्तिको चाहिँ आफ्नो चाहिँ भन्नुहोस् टुनी भन्नुहोस्, अब चाहिँ चाप भन्नुहोस्, सिसौ भन्नुहोस्, जुनसुकै चाहिँ काठ भयो भने पनि उसले चाहिँ त्यहाँ वनको अब सब डिभिजन वनको चाहिँ कर्मचारीको रोबरमा एउटा चाहिँ अमिन लाई लगेर उसले पहिला त्यो हो कि होइन भनेर यकिन गर्नु पर्यो।
अमिन कि रेन्जर?
होइन, नापी शाखाबाट अमिन पनि, अमिनले त्यो जग्गा त अमिनले छुट्याउँछ नि त, होइन?
ए ए ए छुट्याउनु पर्यो।
अनि त्यसपछि सब डिभिजन वन कार्यालय, डिभिजन वन र सब डिभिजन चाहिँ छ हाम्रो, होइन, के अरे त्यहाँ गएर यकिन गरेर मात्रै यो ठिक छ भनेपछि छपान गर्नु पर्यो। छपान गरेपछि ओडाको सिफारिस तपाईँको चाहिँ अनि चाहिँ अब हजुरले भन्नुभयो नि ओडाको सिफारिस गरेपछि त्यहाँ चाहिँ यति धेरै चाहिँ के अरे झन्झट छ। अब तपाईँको त्यो मुचुल्का बनाउनु पर्यो फेरि, अब त्यो सब डिभिजन र चाहिँ नापी शाखाको चाहिँ अमिनले मात्रै गएर यकिन गरेर भएन। अनि त्यहाँका चाहिँ भद्र भलाद्मी, अनि वन के अरे सामुदायिक वनको प्रतिनिधि, त्यसपछि गएर चाहिँ के अरे सामुदायिक वन प्रतिनिधि, त्यहाँका भद्र भलाद्मी, राजनीति पार्टीका प्रतिनिधि, अब त्यो सबैको मुचुल्का बनाएर फेरि ओडाबाट सिफारिस लिएर अनि फेरि कटान गरेर फेरि त्यो नापजाँच गरेर त्यसलाई फेरि चाहिँ के अरे त्योभन्दा माथिल्लो डिभिजनको चाहिँ ले चेक जाँच गरेर यो यति लामो झन्झट छ। पछि फेरि त्यो काठ तयार भएपछि फेरि ती चाहिँ वन प्रतिनिधि, जनप्रतिनिधि सबैले फेरि त्यो मुचुल्का यो ठिक छ भनेर गरिसकेपछि यो यही झन्झटिलो प्रोसेसले गर्दाखेरि चाहिँ अब व्यवसायीहरू चाहिँ वाग्दिक छन्। अब यहाँ चाहिँ मैले बिहोरेको, मैले अनुभव गरेको कारणले अब यो व्यवसायमा अलिकति धेरै साथीहरू चाहिँ यो छोडी पनि सक्नु भएको छ कि यसमा चाहिँ बढी यसमा आकर्षण भन्दा व्यवसायीहरूलाई वितृष्णा भइरहेछ। अब यो देशको अरू ठाउँ पनि अब यस्तै होला। अब यहाँ चाहिँ राजनीति चाहिँ कस्तो खालको भयो भने अब त्यो आफै आफ्नै लागि मात्रै को कुन ठाउँमा जुनसुकै पार्टीको भन्नुहोस्, अब कुनलाई कुन ठाउँमा व्यवस्थापन गर्ने भन्ने मात्रै भयो। यो देशको चाहिँ उद्योग व्यवसायलाई चाहिँ अब माथि लगेर आफ्नो देशको स्रोत साधनलाई चाहिँ सही सदुपयोग गरेर अब देशको विकास गरौँ भन्नेतिर चाहिँ सरकारमा जानेहरू जो गए पनि त्यस्तै त्यस्तै चाहिँ छ।
त्यस्तै हो। अघि हामीले लामो प्रक्रिया भन्नुभयो नि, त्यो लामो प्रक्रियामा आउँदाखेरि त्यो अमिनदेखि लिएर रेन्जर सेन्टर लगायत सामुदायिक वन समिति, यो व्यक्ति व्यक्तिलाई खुसी पार्न पर्छ पर्दैन यहाँहरूले? के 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 गर्नु, उहाँहरूलाई खुसी पनि पार्नुपर्छ होला फेरि।
अब होइन, खासै अब त्यस्तो प्रक्रिया चाहिँ झन्झटिलो र चाहिँ लामो छ। अब यो चाहिँ आफ्नो सही तरिकाले अब नीतिगत उसमा चाहिँ गएर काम गर्दाखेरि अब त्यस्तो त देखिँदैन। कति ठाउँ त्यस्तो पनि होला।
अनि यहाँहरूलाई एउटा कस्तो भनाइ आउँछ भने, यहाँहरूलाई कसै कसैले गाली गरेको के सुनिन्छ भने, यो काठहरू चाहिँ हिउँदमा काट्ने, जब जेठ असार लाग्छ अनि त्यसपछि काठ बोक्न थाल्ने, ट्रक जान्छन् अनि बाटो बिग्रिन्छ, यो के हुन्छ, यो सधैँ बर्खामा काठ बोक्ने पर्ने के हो यस्तो भनेर त्यस्तो भन्ने गरेका छन्।
हजुर हजुर हजुर।
यो के हो त्यो पनि बताइदिनु न।
हो, यो एकदम तपाईँले मलाई यो एकदम ठिक खालको चाहिँ एउटा नभए पनि गर्नुभयो। यो कारणै यो झन्झटिलो प्रक्रियाले गर्दाखेरि हो। मैले अघि हजुरलाई भने
हामीले त्यो देखिँदैन, हामीले त्यो एकचोटि काठ बोक्न आएको देखिन्छ,
देखिँदैन। अब यो चाहिँ अब सामुदायिक वनको चाहिँ हकमा हजुरले चाहिँ कुरा गर्नु होला। अब सुरुमा सामुदायिक वनहरू कस्तो छ भने अलि चाहिँ निष्क्रिय। अब उहाँहरूलाई चाहिँ अब तालिम, अब गोष्ठी सेमिनारहरू अब त्यस्तो पनि छैन। अनि उहाँहरूलाई साथ पनि चाहिँ अब अर्को चाहिँ उसको चाहिन्छ। अनि हजुरको समूह भेला बल्ल बल्ल समूह भेला चाहिँ हुन्छ। समूह भेलामा त्यहाँ विभिन्न खालका कुराहरू उठ्छन्। एक अर्कामा शङ्का उपशङ्का, भएका नभएका शङ्का उपशङ्का गर्ने हामीलाई यो सरकारमा बस्नेहरूको मात्रै भन्दा पनि हाम्रो सामाजिक चाहिँ के अरे एउटा चाहिँ छ नि, त्यसमा पनि एकले अर्कालाई शङ्का गर्ने, वास्तविक कुरा नबुझ्ने ती कुराहरू छन्। अनि शङ्का बढी गर्ने, त्यसमा गहिरिएर जानभन्दा शङ्का बढी गर्ने छ।
कुरा बुझ्नुभन्दा शङ्का बढी गर्ने,
अनि सामुदायिक वनको चाहिँ तपाईँको भेला बस्छ, त्यो भेलाले चाहिँ निर्णय गर्नु पर्यो। निर्णय गरिसकेपछि चाहिँ अब त्यहाँ पहिला तपाईँको समूहमा कति चाहिन्छ समूहमा वितरण गर्नु पर्यो, होइन? त्यो वितरण गरिसकेपछि समूहमा कति चाहिँ काठ खपत भयो, समूहमा खपत भएर बाँकी भएको नै बाहिर बेच्ने हो। एउटा कृषकले किसान गर्छ, अब चाहिँ तपाईँको धान चाहिँ भकारीमा भरेपछि अब मेरो परिवारलाई पुग्छ भनेर बाँकी नै बेच्ने हो। सामुदायिक वनको पनि त्यही हो। आफ्नो समूहलाई चाहिँ अब उहाँहरूले संरक्षण सम्वर्धन गरेर राखेको वन उहाँहरूले चाहिँ उपभोग गरेर बाँकी भएको चिज बाहिर बेच्न पाउने अधिकार छ। अब त्यसमा तपाईँको समूहकालाई चाहिँ पहिला बाँड्नु पर्यो, अनि त्यसपछि अब त्यो वनले त्यसको चाहिँ कति समूहमा गयो, अनि एउटा चाहिँ त्यो वन एउटा कार्ययोजना हुन्छ, त्यो कार्ययोजना बमोजिम चाहिँ काम गर्न पाउने कुरा भयो। अब बाँकी काठ बाहिर बेच्नलाई बल्ल त्यहाँको चाहिँ काठ बाहिर चाहिँ कटान गर्नलाई फेरि त्योभन्दा माथिल्लो निकायले चाहिँ ल ठिक छ भनेर बल्ल कटान हुन्छ। कटान भएपछि अब त्यसको चाहिँ लगत लिनु पर्यो। हेर्नुहोस्, अब लगत लिनु पर्यो, कति चाहिँ काठ दाउरा कति आयो भनेर। अब यो एकैचोटि हुन्छ फेरि, जब यो चाहिँ कार्तिक मङ्सिरदेखि नै यसको काम सुरु हुनुपर्ने हो। अब हाम्रो बुढा पुरानाको पनि त चाहिँ छ नि त एउटा यो पालुवा पलाइसकेपछि काठको चाहिँ गुणस्तर घट्छ, त्यो काम लाग्दैन, धुलिया लाग्छ भन्ने छ नि। तर अब यसको कटान चाहिँ असोज कार्तिकदेखि नै सुरु हुनुपर्ने हो। अब तर गएर फागुन चैतबाट यसको प्रोसेस सुरु हुन्छ। अनि त्यो ढिलो कहिले अब चाहिँ कहिले कसैको सबै सामुदायिक वनमा एकैचोटि काठ कटान भएपछि कर्मचारीले पनि पालो पाउनु पर्यो, त्यो पालो कुर्नु पर्यो, लगत लिनु पर्यो, लगतको चाहिँ निकाल्न पर्यो। अनि त्यसपछि तपाईँको त्यो लगत चाहिँ अब डिभिजन वनमा पेस, सब डिभिजनले डिभिजन वनमा पेस गरिसकेपछि फेरि चाहिँ अब त्यहाँ चाहिँ घाटगद्दी अब सूचनामा लानको लागि चाहिँ घाटगद्दी चाहिँ ठिक छ कि छैन भनेर घाटगद्दी चेक जाँचको लागि फेरि डिभिजन वनबाट जानु पर्यो। अब डिभिजन वनबाट जानलाई फेरि पालो, अब चाहिँ सबैको परेपछि त पालो पालो गर्नु पर्यो नि त, एकैचोटि भ्याइँदैन। अनि त्यसपछि त्यो ठिक छ भनेर त्यो चाहिँ गरेर आइसकेपछि अनि बल्ल चाहिँ सूचनामा जान्छ। फेरि त्यो 21 दिने सूचना चाहिँ मा चाहिँ पत्रिकामा निकालेर टेन्डर आह्वान गर्छ समूहले। अब त्यो 21 दिन पुरा गर्नु पर्यो। अब गर्दाखेरि यही चाहिँ अनि टेन्डर हुन्छ। टेन्डर गरेपछि फेरि समूहमा पैसा जम्मा गर्नु पर्यो, राजस्व जम्मा गर्नु पर्यो। सबै गर्दा गर्दै यो लामो चाहिँ यो प्रोसेसै झन्झटिलो भएको कारणै ढिलो हुने हो। अब कतिपय ठाउँ त अब व्यवसायले गर्दा पनि ढिलो भएको अवस्था पनि हुन्छ। अब सबै कुरा चाहिँ अरूलाई मात्रै दोष दिएर पनि भएन। अब पैसाका कारणहरू हुन्छन्, कतिपय बेला पैसा जम्मा गर्न नसक्ने अवस्था पनि बन्छ। होइन भने यो चाहिँ झन्झटिलो प्रोसेसको कारणै। अनि अब यो काठमा चाहिँ तपाईँको सानो हल्ला चाहिँ पिट्दैছি ल फलाना त्यहाँ भएको केही छैन, ल यस्तो हुँदैछ भनेपछि अब त्यो त्यत्तिकै त्यहाँ चाहिँ त्यो चाहिँ के अरे अब त्यसको चाहिँ अनुसन्धान गर्ने भनेर त्यहाँ लाग्दा लाग्दै अनि त्यो काठ चाहिँ त्यहीँ कुहिएर गएको अवस्था पनि छ। त हजुरको चाहिँ यही झन्झटिलो प्रोसेसले हजुरले अब यो डिभिजन वन कार्यालयमा पनि देख्नुहुन्छ कति चाहिँ काठहरू आएर चाहिँ त्यो समातिएका काठहरू, अब त्यसलाई पनि त अब अलिकति चाहिँ सरकारले माथिबाटै ल आयो त्यसलाई कस्तो खालको चाहिँ कारवाही गर्ने हो होइन, छिटो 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 त्यसलाई कसरी चाहिँ त्यसको निकास दिन सकिन्छ। अब यो सरकारले टेन्डर गरे यो कुहाएर फ्याँक्नभन्दा त बेलामा नकुहिँदै चाहिँ टेन्डर गरे सरकारी खातामा पैसा जान्छ, राजस्व जान्छ, हो कि भन्नु त? त्यसप्रति के ध्यान छैन। त्यहाँ गाडी त्यहीँ कुहिएर गयो, अब त्यसले त्यो के कारवाही भोग्नु पर्ने हो भोगेर त्यो गाडी चाहिँ गाडी पनि चाहिँ अब लिलाममा जाने के अरे पठाउनु पर्ने हो कि अब उसको चाहिँ गल्ती कमजोरी कति हो, सोही व्यक्तिले चाहिँ कति दण्ड जरिमाना तिरेर लान पाउने हो। अब त्यो भयो भने त चाहिँ सबै कुराले निकास पाउँछ नि त। अब यो कुरामा मात्रै होइन, अब हजुरको चाहिँ अब जहाँसुकै अब सरकारी गाडीहरू कति ठाउँ चाहिँ कुहिएर बस्यो भने त्यो कसैलाई मतलबै छैन कि केही चाहिँ गर्नु छ भने मलाई के हुने हो त भन्नेतिर मात्रै चाहिँ ध्यान हो।
हामी लामै समय लिँदैछौँ। एउटा प्रश्न सोध्न भ्याइन्छ भ्याइन जस्तो लाग्यो।
हजुर,
यो यहाँले आफ्ना कुराहरू बताउनु भयो, काठ विदेशबाट आउँछ, हामी हाम्रो काठहरू विस्थापित भए कुहिए भन्नुभयो। त गाउँतिर त के पनि भन्छन् भने सालको काठ गुन्द्रुकको भाउमा लगे पनि भन्छन् नि, त्यो बारे यहाँले के भन्नुहुन्छ? सस्तोमा लगे भने
अब यो
एक चौथाइ मोलमा लान्छन् अनि उनीहरूलाई मालामाल बनाउनु चाहिँ यही काठले हो भनेर भन्नु, त्यो बारे तपाईँले के भन्नुहुन्छ?
होइन, अब त्यो त व्यवसायीहरूको अवस्था हेरेर पनि थाहा हुन्छ नि, व्यवसायीहरू कुन अवस्थामा छन्। अब तपाईँको अरू अरू व्यवसाय, यहाँ त व्यवसायहरू धेरै छ त होइन। अब तपाईँको चाहिँ
व्यवसाय फस्टाएको त सूचकहरू देखिन्छ नि विभिन्न।
देखिन्छ नि त त्यो व्यवसायहरू। अब त्यसरी व्यवसायीहरूले त्यसरी गुन्द्रुकको मूल्यमा ल्याएर यहाँ चाहिँ महँगो के अरे यहाँ त्यही तरिकाले बिक्री गर्न पाउने भने अहिले आफ्नो अब काष्ठ व्यवसायीहरू हात बाँधेर बस्ने अवस्था पनि हुन्थेन नि। विदेशी काठहरू आएर चाहिँ स्वदेशी काठलाई विस्थापित गरिराखेको छ। अब यो एल्युमिनियम युपिभिसी आएछ, तपाईँको काठलाई नै चाहिँ विस्थापित गरिराखेको छ। अब त्यहाँ चाहिँ उहाँहरूले के देख्नुहुन्छ भने त्यो सामुदायिक वनमा चाहिँ त्यो पैसा चाहिँ थोरै मूल्यमा अब राखेको, थोरै मूल्य तिरेको मात्रै देख्नुहुन्छ। त्यसको प्रोसेसहरू अनि ट्याक्स भ्याटदेखि लिएर ढुवानीदेखि लिएर होइन कटानदेखि लिएर सारा कुराहरू चाहिँ ले गर्दाखेरि अनि यो लामो झन्झटिलो प्रोसेसले गर्दाखेरि चाहिँ अब व्यवसायीहरू मारमा परेको छ। मान्छे हाम्रो नेपालीहरूको स्वभाव कस्तो भयो भने आफूलाई मात्रै हेर्ने, अब त्यो चाहिँ स्पष्टसँग चाहिँ सबै कुरामा गहिराइमा नपुगिकन बोल्ने प्रवृत्ति बढेको छ र हामी आफै आफै चाहिँ अप्ठ्यारोमा गइराखेका छौँ। अब हुन त अब सर्वसाधारण जनता यो चाहिँ नीति निर्माण तहमा रहने, सरकारमा सत्तामा रहनेहरूको ध्यान नपुग्नुको कारणै यो देशमा चाहिँ यो अप्ठ्यारो अवस्थाहरू आएको जस्तो लाग्छ। अब सर्वसाधारण निमुखा गाउँघरमा बस्ने जनताले त के यसमा कुनै त्यस्तो दोष छैन। अब यो मूल्य अझै यो झन्झटिलो प्रोसेस, यो लामो प्रोसेस र यो मूल्य अझै बढी भयो भन्छु म त। किन भन्दा विदेशी काठ आलुमिनियम युपिभिसीसँग कम्पिटिसन गरेर यिनीहरूलाई चाहिँ अब सरकारले त यो रोक्दै रोक्दैन हेर्नुहोस्, होइन?
किन रोक्दैन सरकारले? यहाँलाई के लाग्छ?
अब यो के बाध्यता छ, अब यो केही बुझ्न सकिन्न।
शुभ लाभ हो कि
अब खै अब त्यो उहाँहरू नै जान्नुहुन्छ, अब त्यो कुरा चाहिँ उहाँहरूले जान्नुहुन्छ। अझै काठ सस्तो र सुलभ मूल्यमा ग्राहक सामु व्यवसायीहरूले पुर्याएर यो विदेशी चाहिँ काठ आल्मुनियम युपिभिसीलाई विस्थापित गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको चाहिँ अब हाम्रो चाहिँ चिलाउनेको काठहरू नै अब सिजनिङ गरेर ठुला ठुला सरकारले नै एउटा नीति ल्याएर ठुला ठुला भट्टा बनाएर आल्मुनियम युपिभिसीको ठाउँमा नरम प्रजातिको काठ तपाईँको त्यो आल्मुनियम युपिभिसी भन्दा त हजारौँ गुणा एउटा चाहिँ राम्रो हो नि त। त्यस्तो काठहरू हजुरले देख्नुहुन्छ नि त। हाम्रो अलि थोरै थोरै मात्रामा चाहिँ के अरे किसानहरूको चाहिँ सस्तोमा पायो भने यसो व्यवसायीले काटेर यसो ट्याक्रे टुक्रो सानोतिनो कामहरू गर्ने छ, नत्र सामुदायिक वनहरूमा नरम प्रजातिको काठ त झन् सबै कुहिएर गएको अवस्था छ त। सरकारले यो यसलाई चाहिँ व्यवसायले गर्नुपर्छ भन्ने पनि छैन। यो सरकारले ठुला ठुला चाहिँ भट्टा बनाएर यसलाई सिजनिङ ट्रिटमेन्ट गरेर अनि चाहिँ नेपाली जनताको चाहिँ यो के अरे ग्राहकको हातमा पुर्याउने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। यो तपाईँको वन पैदावार मात्रै सही सदुपयोग चाहिँ सरकारले गर्न सक्यो भने पनि देशको अर्थतन्त्र चाहिँ धेरै माथि जान्छ। हेर्नुहोस्,
भन्दा हाम्रो स्रोत चाहिँ खेर गएको छ के अरे हाम्रो नीतिले
स्रोत आफ्नो स्रोत चाहिँ खेर गएको छ, त्यतातिर चाहिँ अरूलाई धनी बनायो, त्यही हो।
भन्दा हामी गरिब बन्यौँ, अर्कालाई धनी बनायौँ। ल, समय र समाजलाई धन्यवाद यहाँलाई।
हजुर, मेरो पनि धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।